नमस्कार, यो एभीन्यूज खबरको संकेत हो। तपाई अहिले एभीन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। ACC under 19 eastern region क्रिकेटको उपाधि नेपाललाई हङकङ 6 विकेटले पराजित। सर्लाही घटनाका विषयमा गृहमन्त्रीको जवाफले विपक्षी दल असन्तुष्ट, छानबिनका लागि संसदीय समिति गठनको माग। भारतको दबावमा विषादी परीक्षण सम्बन्धी निर्णयबाट पछि नहटेको सञ्चार मन्त्रीको स्पष्टोक्ति, थप तयारीका साथ निर्णय कार्यान्वयन गरिने।
जे जे अप्ठ्याराहरू छन् त्यसलाई चाहिँ हामीले क्षमता अभिवृद्धि गरेर गर्ने कुरा त्यसरी गर्नु पर्यो।
इमेल चुहिएको विषयलाई लिएर अमेरिका र बेलायत बीच विवाद चुलियो। अमेरिकी राष्ट्रपति ट्रम्पले गरे बेलायती प्रधानमन्त्रीको आलोचना।
That is a frank assessment, and it's very important that our diplomatic.
र विश्वकप क्रिकेटको पहिलो सेमिफाइनल आज भारत र न्युजिल्यान्ड बीचको खेल नेपाली समय अनुसार 3:15 बजे सुरु हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं संसद अवरुद्ध सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र राजपाका सांसदहरूले सर्लाही घटना छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दै नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सर्लाहीका विभिन्न 3वटा घटनाबारे गृहमन्त्री रामबहादुर थापाले दिएको जवाब चित्त बुझ्दो नभएको भन्दै उनीहरूले सत्य तथ्य छानबिनका लागि संसदीय समिति गठन गर्न माग गरेका हुन्। सभामुखले समिति गठनबारे दलहरूबीच सल्लाह गर्नुपर्ने भन्दै बैठक सञ्चालन गर्न पटक पटक अनुरोध गरे पनि सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरिरहेपछि सभामुखले केही समयका लागि बैठक स्थगित गरेका हुन्।
मान्य सदस्य, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।
विरोधका बीच सत्तारूढ दलका सांसद खगराज अधिकारीले प्रतिपक्षी दलले संविधान र नियमावलीलाई उल्लङ्घन गरेको भन्दै नियमापत्ति जनाएका थिए। गृहमन्त्री रामबहादुर थापाले नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका नेता कुमार पौडेलको मृत्यु दोहोरो भिडन्तमा भएको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले सर्लाहीका नेता पौडेलको प्रहरीले नियन्त्रणमा लिएर हत्या नगरेको दावी गरेका हुन्। गृहमन्त्री थापाले स्थानीय जनप्रतिनिधिकै आग्रहमा पौडेलमाथि कारवाही गरिएको पनि बताए।
उक्त संयुक्त टोलीले सो भिडलाई सम्झाइ बुझाइ गर्दा।
नेपाली कंग्रेस र राजपा सांसदले उनलाई नियन्त्रणमा लिएर हत्या भएको कुरा आएको भन्दै प्रश्न उठाएपछि गृहमन्त्री थापाले यस्तो जवाफ दिएका हुन्। सर्लाहीकै ईश्वरपुरमा प्रहरीको गोलीबाट सर्वसाधारण मारिएको घटनामा पनि गृहमन्त्रीले प्रहरीको बचाउ गरे। प्रदर्शन नियन्त्रणमा लिने क्रममा हवाई फायर गर्दा स्थानीय सरोज सिंहको मृत्यु भएको उनको भनाइ थियो। गृहमन्त्रीको जवाफ सत्यमा आधारित नभएको भन्दै प्रतिपक्षी कंग्रेस र राजपा सांसदहरूले भने घटनाको संसदीय छानबिनको माग गरेका छन्। घटनामा प्रहरीले दमन र बल प्रयोग गरेको प्रतिपक्षी सांसदहरूले आरोप लगाएका छन्। सर्लाहीको ईश्वरपुरमा खाल्डोमा परेर 11 वर्षका बालक अमित रायको मृत्यु भएपछिको विरोध प्रदर्शनमा प्रहरीले गोली चलाउँदा स्थानीय सरोज सिंहको मृत्यु भएको थियो। सो घटनामा अनावश्यक बल प्रयोग गरिएको प्रतिपक्षी कंग्रेसको आरोप छ। राष्ट्रिय मानवाधिकार आयोगले प्रहरीको गोली प्रहारबाट मारिएको भनिएका सर्लाहीका कुमार पौडेलको पोस्टमार्टम र प्रहरी प्रतिवेदन 3 दिनभित्र बुझाउन प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। आयोगको सोमबार बसेको बैठकले 3 दिनको म्याद दिँदै प्रहरीलाई प्रतिवेदन बुझाउन निर्देशन दिएको हो। घटनाको अनुसन्धानका क्रममा पोस्टमार्टम र प्रहरी प्रतिवेदन दुवै नपाएपछि आयोगले प्रहरीलाई यस्तो निर्देशन दिएको हो। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका नेता पौडेल असार पहिलो साता मारिएका थिए। प्रहरीले नियन्त्रणमा लिएर उनको हत्या गरेको भनी घटनाको आयोगले छानबिन गरिरहेको छ। सांसदहरूले समेत पौडेललाई नियन्त्रणमा लिएर हत्या गरिएको भन्दै छानबिनको माग गरेका थिए, तर सरकारले पौडेल दोहोरो भिडन्तमा मारिएको बताउँदै आएको छ।
सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकार कसैको पत्रले प्रभावित नहुने बताएका छन्। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकपछि पत्रकारसँग कुरा गर्दै उनले भारतले पत्राचार गरेका कारण विषादी परीक्षण सम्बन्धी निर्णयबाट सरकार पछि नहटेको बताएका हुन्। मन्त्री बास्कोटाले विषादी जनस्वास्थ्यसँग जोडिएको विषय भएकाले व्यापारसँग तुलना गर्न नमिल्ने पनि उल्लेख गरे।
हाम्रा नागरिकको र अरूका पनि नागरिकको स्वास्थ्य, जनस्वास्थ्यसित जोडिएको विषय बिजनेसको विषय मात्रै हुँदैन। यति कुरामा हामी स्पष्ट हुनुपर्छ। जे जे अप्ठ्याराहरू छन् त्यसलाई चाहिँ हामीले क्षमता अभिवृद्धि गरेर गर्ने कुरा त्यसरी गर्नु पर्यो।
अर्को प्रसङ्गमा मन्त्री बास्कोटाले मन्त्रीमण्डल तत्कालै फेरबदल नहुने पनि बताए। मन्त्रीमण्डल हेरफेर गर्ने विषय प्रधानमन्त्री केपी ओलीको अधिकारको कुरा भएको उनको भनाइ थियो।
यो विषयमा मैले पहिला पनि बताइसकेको छु, यो प्रधानमन्त्रीको नितान्त उहाँको विशेषाधिकार हो।
यसैगरी बैठकमा पनि विषादी सम्बन्धी विवादास्पद निर्णयका बारेमा पनि छलफल भएको बताइएको छ। मन्त्री परिषदले गरेका निर्णय भने बिहिबार मात्रै सार्वजनिक हुने मन्त्री बास्कोटाले बताए। भारतबाट आयात हुने फलफुल र तरकारीमा गत असार 2 गतेबाट सुरु गरिएको विषादी परीक्षण केही दिन अघिको मन्त्री परिषदले स्थगित गरेको थियो। भारतीय दूतावासले पत्राचार गरेपछि निर्णय फिर्ता भएकाले सरकार भारतीय दबावमा परेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। सरकारले भारतबाट विषाक्त तरकारी तथा फलफुल आयात गर्न दिने निर्णय गरेर जनस्वास्थ्यमाथि खेलवाड गरेको भन्दै नेपाली कंग्रेस निकट विद्यार्थी संगठनले आज काठमाडौँमा प्रदर्शन गरेको छ। कंग्रेसको भातृ संगठन नेवी संघले सरकारको विरोधमा देशैभर प्रदर्शन गर्नुका साथै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री केपी ओलीलाई विषाक्त तरकारी तथा फलफुल उपहार पनि पठाएको छ। विद्यार्थीहरूले विषादीको परीक्षण गरेर मात्रै भारतीय तरकारी आयातको व्यवस्था नमिलाउँदासम्म आन्दोलन जारी रहने बताएका छन्।
नेपालीको राष्ट्रवाद भनेको भारतका अगाडि लम्पसारवाद रहेछ भन्ने नेपाली जनता र हामी विद्यार्थीहरू यसको विरुद्धमा छौँ। जबसम्म कीटनाशक औषधि र फलफुल हालेको भारतबाट तरकारी बन्द हुँदैन, हाम्रो आन्दोलन जारी रहनेछ।
विषादी सहितको सरकारी आयात खुल्ला गरेर माफ गर्नुहोला, विषादी सहितको तरकारी आयात खुल्ला गरेर सरकारले जनस्वास्थ्यमाथि खेलवाड गरेको आरोप लगाउँदै नेवी संघले केही दिनदेखि निरन्तर प्रदर्शन गर्दै आएको छ। नेवी संघले बुधबार विषाक्त तरकारीको असरबारे प्रचार प्रसार गर्ने, बिहिबार मसाल जुलुस निकाल्ने र शुक्रबार माइती घरमा प्रदर्शन गर्ने कार्यक्रम पनि घोषणा गरिसकेको छ। बर्दियाको गेरुवा गाउँपालिकाको 6 नम्बर ओडा कार्यालयमा गैराती आगजनी भएको छ। मनाउको प्रसेनीपुरमा रहेको कार्यालयमा भएको आगजनीबाट कार्यालयका महत्त्वपूर्ण सामग्री जलेर नष्ट भएका छन्। आगजनीबाट करिब 5 लाख बराबरको क्षति भएको अनुमान गरिएको छ। आगजनी निरीक्षण गर्ने क्रममा कार्यालयको छत खसेर लाग्दा प्रहरी निरीक्षक एमबहादुर मल्ल घाइते भएका छन्। उनको नेपालगञ्ज मेडिकल कलेजमा उपचार भइरहेको छ। आगजनी भएको क्षेत्रमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको पर्चा भेटिएको छ। बैतडी सदरमुकामका विद्यालयमा शिक्षक धेरै भए पनि विद्यार्थी भने थोरै छन्। तर जिल्लाका दुर्गमका विद्यालयहरूमा शिक्षक नहुने समस्याले शिक्षा क्षेत्र लथालिङ्ग भएको छ।
विशेष खबरको साथमा।
बैतडीबाट 5 किलोमिटर मात्रै टाढाको ज्ञानेश्वर आधारभूत विद्यालयमा वैशाख यता एकजना पनि विद्यार्थी भर्ना भएका छैनन्। केही समयअघि स्थानीयहरूले खुबै मेहनत गरेर बनाइएको विद्यालय भवनमा अहिले तालचा झुन्ड्याइएको छ। विद्यालयमा विद्यार्थी एकजना नभए पनि शिक्षक भने 3 जना रहेका छन्। सदरमुकाम नजिकैको अर्को ईश्वर आधारभूत विद्यालयमा 20 जना मात्रै विद्यार्थी छन्, तर यहाँ शिक्षक भने 13 जना रहेका छन्। यी दुईवटा प्रतिनिधि विद्यालय मात्रै हुन्। सदरमुकाम वरपर यस्ता 14वटा विद्यालय छन् जहाँ शिक्षकहरूको ठूलो भिड देखिन्छ भने विद्यार्थी अत्यन्तै न्यून रहेका छन्।
सरकारी तलब खाएर पनि विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन नसक्दा विद्यार्थीहरू निजी विद्यालयतर्फ सोझिएकोमा अभिभावकहरू सन्तुष्ट छैनन्।
पहिले त धेरै थिए,
सुरुमा कति थिए?
होला 40-50 सुरुमा।
सुरुमा हैन? ए अहिले।
अहिले के बेलौरी, महेन्द्रनगर, कोही बोर्डिङ, कोही।
स्कुल बनायो, ओला भी स्कुल बाधा पड्यो भन्ने तैँले बहुत चिन्ता हो रहेछ।
बाधा पऱ्यो। केना थाहै भएको।
तब हुने।
सदरमुकामका विद्यालयहरूमा धेरै कक्षाहरू रित्ता छन्। विद्यार्थीहरू नै नभए पनि शिक्षकहरूले भने तलब भत्ता नियमित पाइरहेका छन्। शिक्षा विकास तथा समन्वय इकाइले विद्यार्थीको संख्या अनुसार शिक्षकहरू समायोजन गर्न हालसम्म कुनै ठोस कदम चालेको छैन। तर इकाइ प्रमुख भने छिट्टै समस्या हल हुने दावी गर्छन्।
प्रयास भयो, 71 सालतिर प्रयास भएको छ र धेरै दरबन्दीहरू मिल्या पनि छन् र त्यसपछिको अभ्यासमा अलिकति अब यो शिक्षकहरूको व्यवस्थापनमा अब शिक्षक खाँदिएर बस्ने र अब त्यो खाँदिएर बसेकोले पनि अब सुख पाउँदैन। हामी चाहिँ सङ्घीय शिक्षा ऐन आउने बित्तिकै हामी चाहिँ त्यसलाई व्यवस्थापनतिर लाग्छौँ र द्रुत गतिमा जान्छौँ।
समाजका अगुवा समेत रहेका शिक्षकहरूले शैक्षिक संस्थाहरूलाई जागिर खाने थलोको रूपमा मात्रै लिँदा सरकारी विद्यालयहरूमा शिक्षाको स्तर खस्किँदै गएको छ। भविष्यका कर्णधार मानिएका विद्यार्थीहरूको यो समस्या समाधान भइरहेको ढिलाइले शैक्षिक क्षेत्र झनै अस्तव्यस्त बन्दै गएको छ। लोकेश साउद, बैतडी।
महोत्तरीमा भएका आधा दर्जनभन्दा बढी आपराधिक घटनाका आरोपीहरू पक्राउ पर्न सकेका छैनन्। साना र पटके किसिमका चोरी लुटपाटमा संलग्नहरू पक्राउ परे पनि जघन्य अपराधका दोषीहरू भने अझै पक्राउ पर्न सकेका छैनन्।
जिल्ला प्रहरी कार्यालय महोत्तरीको वेबसाइटमा हरेक दिन हत्या, लुटपाट, तस्करी, डकैती, ज्यान मार्ने उद्योग लगायत आपराधिक घटनाको विवरण उल्लेख हुन्छ। यस्तो विवरणमा प्राय पटके चोर र लुटपाटको घटनामा संलग्न पक्राउ परेको उल्लेख हुन्छ। गौशाला नगरपालिका 10 भरतपुरकी 30 वर्षीय अन्जु श्रेष्ठको धारिलो हतियार प्रयोग गरेर हत्या भयो। माइती घरमा सुतिरहेको अवस्थामा श्रेष्ठको हत्या भए पनि प्रहरीले अनुसन्धानमै चासो नदेखाएको आफन्तको आरोप छ।
गर्नुभएको छ। अहिलेसम्म न केहीको खोजी छ न केहीको खोजी छ। मान्छे मरेर ज्यान गइसक्यो। प्रशासनमा भन्नु गयो खोज्दैछु भन्छ, आज पक्राउ हुन्छ भन्छ, फल्ना हुन्छ भन्छ, केही गर्न सक्नुभएको छैन।
मटिहानी नगरपालिका 1 धिरापुरकी 18 वर्षीय मोहम्मद अन्जुम रेहानको असार 1 गते भारतबाट फर्कँदै गर्दा भएको हत्या पनि रहस्यमय छ। हत्याका घटनामा प्रहरीले गम्भीरतापूर्वक अनुसन्धान नगरेको आफन्तको गुनासो छ। घटनाबारे प्रहरीले सुरुदेखि नै अनुसन्धानमा गम्भीर रूपले ध्यान नदिँदा वास्तविकता बाहिर आउन नसकेको पीडितहरू बताउँछन्।
चाहिँ नि यसो बेला बेलामा चाहिँ सोधखोज चाहिँ गरिरहेकै छ प्रहरी प्रशासनबाट। अरू विशेष चाहिँ जानकारी हामीलाई छैन।
प्रहरीको तथ्याङ्क अनुसार केही वर्ष यता भएका 7वटा हत्याका घटनामा संलग्नहरू पक्राउ पर्न सकेका छैनन्। प्रहरी भने सबै घटनाको सूक्ष्म र सघन अनुसन्धान भइरहेको बताउँछन्।
र यसको चाहिँ प्राविधिक पक्षमा पनि चाहिँ अनुसन्धान कार्यहरू गरिरहेछ। अहिलेसम्म यसको हत्यारा यही हो भन्न सक्ने अवस्था नभए तापनि अनुसन्धान विभिन्न कोणहरूबाट भइरहेको कारणले निकट भविष्यमै हामी यो अभियुक्तलाई चाहिँ कानुनी दायरामा ल्याउँछौँ भन्ने विश्वास।
अपराधको प्रकृतिले केही हत्याको अनुसन्धानमा समय लाग्ने प्रहरीको भनाइ छ। चालु वर्षको साउनदेखि फाल्गुनसम्ममा महोत्तरीमा 9 जनाको हत्या भएको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कले देखाउँछ। कमलेश मण्डल, महोत्तरी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालमा लागु पदार्थ दुर्व्यसनीहरूको संख्या वर्षेनी बढ्दै गएको छ। प्रति वर्ष 11.36% दरले लागु औषध दुर्व्यसन बढ्दो क्रममा रहेकाले भविष्यमा यसले ठूलो समस्या निम्त्याउने खतरा देखिएको छ।
अधिकांश युवा पुस्ता किशोरावस्थादेखि नै लागु पदार्थ दुर्व्यसनको दलदलमा फस्ने गरेका छन्। राज्यले न्यूनीकरणका लागि विभिन्न ऐन नियम कार्यान्वयन गर्दा पनि खुला सिमाना र बालबच्चाका लागि उपयुक्त पारिवारिक निगरानी हुन नसक्दा लागु औषध दुर्व्यसन विकराल बन्दै गएको हो। साथी सङ्गत, देखासेखी, उत्सुकता, नकारात्मक कुराको परीक्षण गरिहाल्ने स्वभावले पनि किशोर किशोरी कुलतमा फस्ने गरेका छन्। अभिभावकले आफ्नो बालबच्चालाई पर्याप्त समय दिन नसक्नु र बालबच्चाबाट अधिक अपेक्षा राख्दा किशोर किशोरी लागु पदार्थको दुर्व्यसनमा फस्ने गरेको पाइएको छ।
पढाइको तनाव छ, घरमा परिवारले समय दिएको चाहिँ छैन, कुनै बेला टिचरहरूले धेरै एक्सपेक्टेसन गरिराखेका हुन्छ र यो डिमान्डहरूलाई विभिन्न ढङ्गबाट बच्चाहरूले चाहिँ पुरा गर्न नसक्दाखेरि एउटा नकारात्मक सामना गर्ने व्यवहार हामी भन्छौँ।
गाँजा, चरेस, अफिम, फेनारगन, ब्रुप्रोनाफिन र डाइजेपाप लगायतका लागु औषध राज्यले प्रतिबन्ध गरेको छ। तर पछिल्लो 3 वर्षमा यसको प्रयोग नियन्त्रण हुनुको सट्टा उल्टो बढ्दै गएको छ। पछिल्लो समय नेपालको भूमि प्रयोग गरेर थाइल्यान्ड, म्यानमार लगायतका देशमा यसको कारोबार हुने गरेको तथ्याङ्कले देखाउँछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो विगतको कम्पेयरमा चाहिँ अहिले धेरै कमी छ। त्यही पनि हाम्रो विगतको रेकर्ड हेर्दा चाहिँ यो कोकिनजन्य पदार्थहरू चाहिँ नि ट्रान्जिटको रूपमा नेपालको भूमि प्रयोग गरेर चाहिँ बाहिर जाने, थाइल्यान्ड, त्यसपछि आयो तपाईँको चाहिँ नि बर्मा लगायतको स्थानहरूमा अथवा यहाँबाट चाहिँ नि थर्ड कन्ट्रीमा बढी जान देखिन्छ।
राज्यले लागु औषध नियन्त्रणका लागि विभिन्न कदम चाल्दै आए पनि प्रति वर्ष 11.36% दरले प्रतिबन्धित लागु औषध दुर्व्यसन बढ्दो क्रममा रहेको नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले जानकारी दिएको छ। क्यामेरामा सचिन श्रेष्ठ र सुरेश रजकका साथमा अनिता माझीको रिपोर्ट।
सुविधा सम्पन्न सहर भए पनि सुनसरीको धरानका विपन्न 28 घरमा भर्खरै बिजुली बलेको छ। धरान 14का विपन्न परिवारलाई ओडा कार्यालयको समन्वयमा प्राधिकरणले मिटर जडान गरिदिएपछि उनीहरूले बिजुली बाल्न पाउँदा दङ्ग छन्।
धरान 14का अति विपन्न परिवारका बलबहादुर मोक्तानले सुविधा सम्पन्न सहर धरानमा बसोबास गरेको महसुस कहिल्यै गर्न पाएका थिएनन्। आर्थिक अभावका कारण घरमा बिजुली बाल्न नपाउँदा टुकी वा मैनबत्तीको उज्यालोले रात गुजार्नु पर्थ्यो। तर नेपाल विद्युत प्राधिकरणले विपन्न परिवारलाई मिटर वितरण गरेपछि उनको बिजुली बाल्ने सपना पूरा भएको छ।
उहाँले सक्षम भएर बिजुली अफिस या सरकार या नेपाल सरकार या नगरपालिका जहाँ गएर भए पनि उहाँले चाहिँ हामी जनतालाई उपलब्ध गराइदिनु भएकोमा हामी विपन्न वर्गका मान्छे नभई हामी सम्पूर्ण टोलवासीका मान्छे चाहिँ एकदम आभारी छौँ।
मोक्तान मात्र होइन, घरमा बिजुली बलेपछि सोही ओडाकी शान्ति भुजेल पनि दङ्ग भएकी छिन्। गरिबका लागि सहयोग गरेको भन्दै उनले जनप्रतिनिधि र प्राधिकरणलाई धन्यवाद समेत दिइन्।
हामीले उज्यालोमा बस्न पाउँदा धेरै धेरै खुसी छु र म वडा अध्यक्षज्यूदेखि लिएर विद्युत प्राधिकरणमा आउनुभएको उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु। आज आफ्नै घरमा उज्यालोमा बस्नु पाउँदा यति खुसी हुन्छ भन्ने कुरा मलाई धेरै खुसी लागेको छ।
विद्युत प्राधिकरणले निम्न आय भएका अति विपन्न परिवारलाई 28 घरमा बिजुली सहजता पुगोस् भन्ने अभिप्रायले अनुदानसहित निशुल्क मिटर वितरण गरेको हो।
यहाँ भएका विपन्न परिवारहरूको चाहिँ लगत लिएका थियौँ। त्यहीमध्ये 28वटा जति चाहिँ ग्राहकहरूलाई हामीले यो ठाउँमा चाहिँ निःशुल्क रूपमा चाहिँ मिटर जडान गर्ने कार्यक्रम रहेको छ। यसले चाहिँ अब विद्युत प्राधिकरणमा मिटर नहुँदाखेरि मिटर चाहिँ बत्ती बाल्न चाहने तर विद्युतको चाहिँ जडान गर्न नसक्ने निम्न आय भएका मान्छेहरूले चाहिँ जबरजस्ती बिजुली बाल्नको लागि चाहिँ विद्युत चोरी गर्नुपर्ने प्रथाको अन्त्य हुन्छ।
विपन्न परिवारको छनौट भने धरान उपमहानगरपालिकाको 14को ओडा कार्यालयले गरेको हो। कार्यक्रमले बिजुली चुहावट रोकिनुका साथै वर्षौंदेखि बिजुली पाउन नसकेका विपन्न परिवारलाई राहत दिएको छ। विद्युत चोरी गरेर बाल्ने क्रम निरुत्साहित गर्न पनि प्राधिकरणले यस्तो कार्यक्रम ल्याएको हो। यो योजना धरानका सबै विपन्न वर्गमा लागू गर्ने तयारी छ।
अपरेसन थिएटर नहुँदा ओखलढुङ्गाको जिल्ला अस्पताल रुम्जाटारले स्थानीयको विश्वसनीयता गुमाउँदै गएको छ। भवन अभावका कारण हालसम्म यो सेवा सञ्चालनमा नआउँदा मेजर अपरेसन गर्नुपर्ने बिरामीलाई अन्य अस्पतालमा पठाउनु पर्ने बाध्यता रहेको छ।
15 शैय्याको जिल्ला अस्पताल रुम्जाटार 2066 सालमा स्थापना भएको अस्पताल हो। यो अस्पतालले नेपाल सरकारको नियम अनुसार सबै सेवाहरू दिइरहे पनि शल्यक्रिया सेवा भने दिन सकेको छैन। भवन अभाव देखाउँदै अस्पतालले अपरेसन थिएटर सञ्चालनमा नल्याएको हो। अस्पतालमा अहिले सामान्य अपरेसन हुने भए पनि जटिल खालको अपरेसन गर्नुपर्ने बिरामीलाई अन्य अस्पतालमा पठाइँदै आएको छ।
जसका कारण अस्पतालले मेजर अपरेसन गर्नुपर्ने बिरामी र उच्च जोखिममा रहेका महिलाहरूलाई सुत्केरी गराउन अन्यत्र पठाउनु पर्ने अवस्था छ।
पहिला चाहिँ हामीलाई समस्या थियो होइन, जस्तै पहिला हामीले पहल पनि गरेको हो होइन, यहाँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले आएर यहाँ अनुगमन गरेर पनि जानुभएको थियो र यहाँ ओटी सुरु गर्नको लागि पहल गर्नुभएको थियो। तर समस्या के भयो, हामीलेसँग स्पेसको कमी छ, यहाँ भवनको कमी।
यो अस्पतालले अन्तरङ्ग सेवा र बहिरङ्ग सेवा अन्तर्गत पर्ने सबै सेवा दिँदै आएको छ। अरू आकर्षक सेवाहरू पनि अस्पतालमा सञ्चालनमा छन्। यहाँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्रले हिंसा पीडित र मानसिक समस्याका बिरामीलाई निशुल्क उपचारदेखि परामर्श समेत दिँदै आएको छ। ज्येष्ठ नागरिकलाई 30% छुटमा किन्नुपर्ने औषधि उपलब्ध छन्। रक्तचाप, डायबिटिज, क्षयरोग जस्ता रोगका औषधि बिरामीलाई निशुल्क छ। उपचार गराउन खर्च नै नभएका बिरामीलाई डाक्टरको सिफारिसमा पुनः निशुल्क सेवा छ। यति सेवा हुँदा पनि अस्पतालमा बहिरङ्ग सेवामा सेवा लिने बिरामीको संख्या दैनिक औसतमा 70 जना मात्रै छ। अन्तरङ्ग सेवा अन्तर्गत भर्ना भएर उपचार गराउने बिरामीको संख्या त झन शून्य जस्तै छ। अपरेसन थिएटर नभएकै कारण अस्पतालले बिरामीको विश्वसनीयता गुमाइरहेको छ।
अपरेसनहरू जस्तै जेनरल अपरेसनहरू, एपेन्डिक्सको अपरेसनहरू गर्न सकिरहेको छैन। अब एउटा पेसेन्टहरूमा पनि अथवा एउटा जनतामा पनि के छ, अपरेसन थिएटर छैन त्यहाँ होइन भनेर पनि अलिकति हाम्रो पेसेन्ट फ्लो।
अस्पतालमा अहिले 7 जना चिकित्सक कार्यरत छन्। अन्य जनशक्ति र सुविधा पनि प्रशस्तै छ, तर उपभोग गर्न बिरामी भने कमै मात्रामा जाने गरेका छन्। अस्पतालको निर्माणाधीन भवन पनि सम्पन्न हुने चरणमा छ। यो अस्पतालको विश्वसनीयता बढाउन जति सक्दो चाँडो अपरेसन थिएटर सञ्चालनमा ल्याउनु जरुरी देखिएको छ।
2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त धनकुटाका विद्यालयको पुनर्निर्माण सुरु भएको छ। भूकम्प पुनर्निर्माण इकाइ मार्फत धनकुटामा 24वटा विद्यालय भवनको निर्माण अघि बढेको हो।
भूकम्प पुनर्निर्माण प्राधिकरण मार्फत धनकुटाका 7वटै स्थानीय तहमा विद्यालयहरूको पुनर्निर्माण भएको हो। जिल्ला आयोजना कार्यान्वयन इकाइ धनकुटा अनुसार जिल्लामा आधारभूत 4वटा, प्राथमिक 8वटा र माध्यमिक 12वटा गरी जम्मा 24वटा विद्यालय भवन बनिरहेका छन्। भवनसँगै 16वटा शौचालय पनि निर्माण गरिँदैछ।
4 कोठे भवन 11वटा छ, 2 कोठे भवन चाहिँ 10वटा छ र 3 कोठे प्लस वाला भवन चाहिँ 3वटा छ। र टोटलमा अहिले 24वटा काम भइरहेको छ यो वर्षमा। सबैमा? यो हाम्रो 7वटा स्थानीय निकायमा छ कार्यक्रमहरू चाहिँ।
भूकम्प कम प्रभावित जिल्लामा पर्ने धनकुटामा निर्माण भएका विद्यालयका लागि सेवाग्राहीलाई यो पटक 20% अनुदान रकम निकासा गरिएको छ। आगामी आर्थिक वर्षमा 80% रकम उपलब्ध गराउने तयारी छ।
भवनहरूको क्षतिको मूल्याङ्कन गरेर त्यहाँबाट आउँछ र फलानु किस्ताको लागि पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता भनेर चाहिँ त्यहाँबाट रेकमेन्ड भएर आउँछ र त्यसको चाहिँ अनुदान चाहिँ यहाँबाट लाभग्राहीहरूको खातामा पठाइदिने काम चाहिँ यस कार्यालयले गर्छ। सुपरभिजनको काम चाहिँ त्यहाँ भवनले नै गर्छ।
जिल्ला आयोजना कार्यान्वयन इकाइ धनकुटाको 79 लाख अनुदान सहयोग उपलब्ध गराएपछि धनकुटा नगरपालिका 4 छारा गाउँ स्थित मार्गेश्वरी प्राथमिक विद्यालयको भवन निर्माण अघि बढेको छ। फरक क्षमताका बालबालिकालाई समेत हिँडडुल गर्न सहयोग पुग्ने गरी बनेको भवनले पठन पाठनमा सहयोग पुगेको विद्यालयका प्रधानाध्यापकले बताए।
जिल्ला आयोजना कार्यालयबाट चाहिँ हामीलाई 4 कोठे पक्की भवन उपलब्ध भइरहेछ। यो अहिले निर्माणाधीन भइरहेको छ र अहिले हाम्रो काम युद्ध स्तरमा चलिरहेको छ। अहिले सन्तोषजनक रूपमै हाम्रो कामहरू र जिल्ला आयोजना कार्यालय पनि हाम्रो यो जुन स्थलगत निरीक्षण गरिराख्नु भयो।
2 कोठे भवन 10वटा, 3 कोठे भवन 3वटा र 4 कोठे भवन 11वटा गरी 24वटा भवन निर्माणको क्रममा छन्। जिल्ला कार्यान्वयन इकाइले भेडेटार आहाले महाभारत हुँदै बराह क्षेत्र जाने 300 किलोमिटर सडकको निर्माण पनि गरिरहेको छ। धनकुटामा भूकम्पबाट घर भत्किएका 2779 जना लाभग्राहीले घर निर्माण सम्झौता गरेका छन्। धनकुटाबाट कोकिला भण्डारीको रिपोर्ट।
सरकारले व्यावसायिक प्रतिष्ठानले कर्मचारी तथा कामदारलाई दिने पारिश्रमिक भुक्तानीमा अनिवार्य स्थायी लेखा नम्बर प्यानको व्यवस्था गरेपछि निजी क्षेत्र असन्तुष्ट बनेका छन्। न्यून ज्यालामा मजदुरीको काम गर्नेहरूलाई झन्झटिलो हुने भन्दै यो व्यवस्थाप्रति निजी क्षेत्रले आपत्ति जनाएका हुन्।
सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत मजदुरदेखि निजी कम्पनीमा काम गर्ने कर्मचारी र सरकारी सबै कामदारले स्थायी लेखा नम्बर प्यान लिनुपर्ने व्यवस्था गरेको छ।
तर न्यून पारिश्रमिकमा काम गर्ने मजदुरका लागि यो व्यवस्था झन्झटिलो भएको भन्दै केही निजी क्षेत्रले असन्तुष्टि जनाएका छन्। मजदुरलाई दिने पारिश्रमिकको पारदर्शिताका लागि यो व्यवस्था गरिए पनि नेपालमा रहेका मजदुर अधिकांश भारतीय मुलुकका र कति स्वदेशी मजदुरसँग पनि नागरिकता नभएका कारण यो व्यवस्था झन्झटिलो हुने भन्दै उनीहरूले असन्तुष्टि जनाएका हुन्।
यस्तो अवस्थामा यसरी एकैचोटि श्रावण 1 गतेदेखि यो जुन प्यान नम्बर अनिवार्य गरिदिएको छ, यसले लागत भन्दा पनि नि व्यावसायिकहरूलाई ठुलो झन्झट हामीले बेहोर्नु परेको छ। फेरि अर्को कुरा, नेपालमा सबैले नागरिकता पनि वितरण गरेको छैन। हेर्नु।
यो व्यवस्थासँगै कुनै कम्पनीले कामदार र कर्मचारीलाई दिनुपर्ने पारिश्रमिक बैंक मार्फत प्यान नम्बरसहित भुक्तानी दिनुपर्ने हुन्छ। यसबाट पारिश्रमिक पाउने व्यक्तिले आयकर छली गर्ने सम्भावना रहँदैन भने व्यावसायिक फर्म तथा कम्पनीले कर्मचारी तथा कामदारलाई दिएको यथार्थ पारिश्रमिक खर्च थाहा हुन्छ। तर निजी क्षेत्रहरूले यो व्यवस्था व्यवहारिक नभएकाले पूर्व तयारी गरेर मात्र कार्यान्वयन गर्नुपर्ने बताउँदै आएको छ। तर यता आन्तरिक राजस्व विभागले भने सरकारले अध्ययन गरेर नै यो व्यवस्था ल्याएको भन्दै साउनबाटै यो व्यवस्था कार्यान्वयन हुने बताउँछ।
रोजगार प्राप्त गर्ने मान्छे कहीँ न कहीँ आर्थिक क्रियाकलापमा इन्भल्भ हुन्छ। आर्थिक क्रियाकलापमा इन्भल्भ भएको मान्छेले आर्थिक गतिविधिको रेकर्ड गर्न सजिलो हुन्छ। भोलि हामीले को को मान्छेलाई प्यान दियौँ, को को मान्छेले आम्दानी गर्यो, कति आम्दानी गर्यो भनेर रेकर्ड गर्न सजिलो हुन्छ।
हो, यो व्यवस्था कार्यान्वयन भए कामदार र कर्मचारीले पाउने पारिश्रमिकको विवरण थाहा हुन्छ, जसकारण व्यक्तिले आयकर छली गर्न त पाउँदैन। तर हाल नेपालमा रोजगारी गर्दै आएका 5 लाख भारतीय मजदुरसँगै नागरिकता नभएका नेपाली मजदुरलाई भने यो व्यवस्था कार्यान्वयन भए प्रत्यक्ष प्रभाव पर्नेछ।
झमझम पानी पर्नुपर्ने समयमा चर्को घाम लागेपछि उदयपुरको लिमचुङबुङमा मकै बाली नष्ट भएको छ। सुक्खाका कारण बाँसका झ्याङ र डालेघाँसका बोटसँगै वनपाखाका बोट बिरुवा समेत सुकेका छन्।
उदयपुरको लिमचुङबुङ गाउँपालिकामा अहिलेसम्मकै सबैभन्दा ठूलो सुक्खाको अवस्था आएको छ। असार महिना सकिन लाग्दासम्म पनि लिमचुङबुङमा एक थोपा पानी परेको छैन।
अहिले यो खोइ कस्तो जुग हो कस्तो जुग हो, यति बेला पानीको मूलभूत पर्ने बेलामा त अहिले हाम्रो कति मर्न परेको छ। यसमा चाहिँ हामीलाई ठुलो घाटा छ।
गाउँपालिकाको 5 वडामा सुक्खा लागेको छ। मुख्य गरी मकै बालीमा सबैभन्दा ठूलो क्षति पुगेको छ। 5 नम्बर वडाको माथिल्लो भेगमा केही हरियाली देखिएपछि तल्लो भेगमा सखा भएको छ। स्थानीयले सुकेको मकैमा फल लाग्ने आश समेत मारेका छन्। वनपाखाको बोट बिरुवा पनि सुक्न थालेका छन्। खेतबारीका बाँसका झ्याङ र डाले घाँसका बोटहरू पनि सुक्न थालेका छन्। गाउँ नजिकका खोला खोल्सीका पानीको मुहान समेत सुकेका छन्। पानी सुकेपछि घन्टौं टाढा पुग्नुपर्ने बाध्यता भएको छ।
धेरै टाढो नि राम्रै, एक घन्टै लाग्छ मलाई त।
किसानहरूलाई आगामी वर्ष अनिकाल पर्ने चिन्तामा छन् भने जनतालाई कसरी बचाउने भन्ने चिन्ता जनप्रतिनिधिमा समेत परेको छ।
हाम्रो स्थानीय सरकारले जनतालाई बचाउने एउटा अभियान हामीले कुनै योजना नबनाई चाहिँ यहाँको जनताहरूलाई बचाउन सकिन्न भन्ने लागेको छ।
गत वर्ष नै सुक्खा क्षेत्र घोषणा भएको थियो। सुक्खा क्षेत्र घोषणा पश्चात सो पालिका र आसपासका क्षेत्रलाई समेटेर सुनकोशीबाट लिफ्टिङ खानेपानी आयोजनाको सुरुवात गरिएको छ। तर त्यो पूरा नहुँदा समस्या भएको छ। लिम्चुङबुङ मात्र नभई पहाडी पालिकाहरू रौतामाई, उदयपुर गढी र ताप्लीमा पनि उत्तिकै सुक्खा लागेर जनजीवन प्रभावित बनेको छ। भोटराज राई, उदयपुर।
उता खडेरी लागेर अन्नबाली सखा भएपछि भोजपुरका किसान चिन्तित बनेका छन्। असार महिना बित्न लाग्दासम्म पनि पानी नपर्दा बारीमा लगाएको मकै, धान, कोदो लगायत अन्य बाली सुकेपछि उनीहरू चिन्तित बनेका हुन्।
हरियो भएर दोहोरो गोड्नुपर्ने बेलामा मकै यसरी सुकेपछि भोजपुरका किसान चिन्तामा छन्। भोजपुर नगरपालिका 6 ठूलो पालुवाका करिब 300 घर परिवार किसानलाई आगामी वर्षमा मकैको बिउ कसरी जोहो गर्ने भन्ने चिन्ता बढेको छ। बारीमा लगाएको मकै खडेरीको कारण सखा भएपछि किसानमा चिन्ता थपिएको हो।
अब सबै चिज धान, मकै, कोदो, मास मस्याम सबै चिज बिउै, अब बिउै मासिसक्यो हाम्रो। अब आगमलाई बिउ कसरी बचाउने भन्ने छ एउटा।
अब खानै नपाइने हो, मरिने नै भइयो। अब यसैले बाँचेको थियो। अब सरकार यो के अरे हुने खानेको अब खेत पानी आएर रोप्लान् हजुर, हाम्रो त केही खेतको फोहोरो छैन।
समयमा वर्षात नभएपछि गाउँमा पानीको समेत अभाव भएको छ। सुकेको मकै गाई बस्तुलाई खुवाउँदा पशु चौपाया समेत मर्न थालेका छन्। अन्नबाली जति खडेरीले सखा बनाएपछि भोकमारीको चिन्ता किसानमा बढेको छ। सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर राहतको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ।
यसलाई चाहिँ यो किसानहरूको लागि चाहिँ बिउ वृद्धिहरूको लागि चाहिँ विचार नपुर्याइदिए अथवा यहाँ चाहिँ नि राहत नपुर्याइदिए अब आउने आगामी वर्षहरूमा पनि बिउ वृद्धि चाहिँ नहुने स्थिति देखिएको छ।
भोजपुरको दलगाउँ, कोट, गोगने, बास्तिम, हसनपुर लगायत जिल्लाबेसी फाँटमा खडेरीको कारण अन्नबालीमा क्षति पुगेको छ, जसको कारण धेरै किसानमा निराशा बढेको छ। उनीहरूको राहतको लागि सरकारले उचित कदम चाल्नुपर्ने आवश्यक देखिन्छ।
काली गण्डकी प्रभावित क्षेत्रका बासिन्दाले प्रस्तावित बाँध स्थानान्तरणको माग गरेका छन्। विद्युत विकास विभागले निर्माण गर्न लागेको 50.53 मेगावाट आयोजनाको प्रस्तावित बाँधले धेरैको उठीबास लाग्ने भन्दै स्थानीयले सार्न प्रस्ताव गरेका हुन्।
विद्युत विकास विभागले गरेको छलफलमा पर्वत र म्याग्दी दुवै जिल्लाका बासिन्दाले बाँध स्थानान्तरण गर्न सुझाव दिएका छन्। विद्युत आयोजनाका लागि काली गण्डकी सुकाउँदा बेनी, बगरफाट, पर्वत बेनी, लामाखिल र आसपासका बस्तीमा प्रभाव पर्ने स्थानीयको भनाइ छ।
हामी सबैको अनुहारमा पसिना आइरहेको छ। यदि तलतिर काली गण्डकी नबगेको भए हामी यो ठाउँमा बस्न सक्थ्यौँ कि सक्दैनथ्यौँ त?
प्रस्तावित स्थानभन्दा रघुगंगा र काली गण्डकीको दोभानभन्दा माथि बाँध बनाउँदा क्षमता पनि बढ्ने र वातावरणीय हिसाबले पनि उपयुक्त हुने स्थानीयको भनाइ छ।
रघुगंगालाई छोड्ने गरेर रघुगंगाको खोलाभन्दा माथि कालीगण्डकीलाई मात्रै कभर हुने गरेर रघुगंगालाई छोड्ने गरेर यहाँले ड्याम बनाउनु भयो भने जनताहरू मान्न सक्छन्।
अहिलेकै स्थानमा बनाउँदा भने खानेपानी र सिँचाइको स्रोत सुक्ने र ठूलो वातावरणीय असर पुग्ने भन्दै स्थानीय विपक्षमा उभिएका छन्। विभागले भने बेनी नगरपालिका र जलजला गाउँपालिकाको सीमामा बाँध बनाएर सेराफाटमा विद्युत आयोजना निर्माणको तयारी गरेको छ। यसरी आयोजना बनाउँदा स्थानीयलाई प्रभाव नपर्ने विभागको दावी छ।
त्यतातिर चाहिँ बेनी नगरपालिकालाई पर्ने असर भनेको केही पनि छैन। खोलामा पानी कम हुन्छ। कहाँसम्म कम हुन्छ भन्दा यो अहिले फोहोर फाल्ने ठाउँदेखि लिएर म्याग्दीको जहाँसम्म बेनी दोभान छ त्यहाँसम्म।
विभागले बाँधबाट 3537 मिटर लामो सुरुङबाट पानी जलजला गाउँपालिका 4मा पर्ने सेराफाटमा पुर्याउने तयारी गरेपछि प्रभावित क्षेत्रका बासिन्दा चिन्तित भएका हुन्। विद्युत आयोजनाको निर्माण लागत 8 अर्ब 20 करोड 7 लाख रुपैयाँ रहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशका अधिकांश स्थानको आकाश बादलले ढाक्नुका साथै केही स्थानमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।